प्रधानमन्त्री केपी शर्मा ओलीले विश्व मृगौला दिवसको अवसरमा आफूले भोगेको अनुभव सहित मृगौलाको सुरक्षाका लागि सचेत बन्न सुझाव दिएका छन्। मृगौलाको सुरक्षा स्वास्थ्यका लागि अत्यन्तै संवेदनशील विषय भएको भन्दै प्रधानमन्त्रीले जसको महत्व आफैले अनुभव गरेको बताएका छन्। जब मृगौला जस्तो महत्वपूर्ण अङ्ग कमजोर हुन्छ तब जीवन नै संघर्षपूर्ण बन्छ, ओलीले भनेका छन्। आज विश्व मृगौला दिवस, मार्च महिनाको दोस्रो बिहिबार मृगौला स्वास्थ्यबारे सचेतना फैलाउने महत्वपूर्ण अवसर। सरकारले निशुल्क डायलासिस सेवा उपलब्ध गराउँदै आएको छ, तर सबैभन्दा ठूलो सुरक्षा भनेकै मृगौला बिग्रन नदिन पूर्व सावधानी अपनाउनु हो। सन्तुलित आहार, नियमित स्वास्थ्य परीक्षण, शारीरिक सक्रियता, पर्याप्त पानी सेवन र अनुशासित जीवनशैली अपनाएर मृगौलालाई सुरक्षित राख्न सकिन्छ। मृगौलाको स्वास्थ्य हाम्रो हातमा छ। सचेत बनौ, मृगौलाको रक्षा गरौँ। मृगौला मानव शरीरको फिल्टर हो, जसले शरीरबाट विषाक्त पदार्थ हटाउने कार्य गर्छ। जब यो कमजोर हुन्छ वा फेल हुन्छ तब शरीरभित्रका विषाक्त पदार्थ बाहिर निस्कन नसक्दा जीवनयापन कठिन बन्छ। नेपालमा मृगौला रोगका बिरामीहरू बढ्दै गइरहेका छन्, जसमा मधुमेह, उच्च रक्तचाप, अस्वस्थ जीवनशैली र खानपान प्रमुख कारण मानिन्छन्। सरकारले मृगौला सम्बन्धी उपचारलाई विशेष प्राथमिकता दिँदै निशुल्क डायलासिस सेवा उपलब्ध गराउँदै आएको छ। यो सेवा बिरामीहरूको लागि महत्वपूर्ण राहत भए पनि सबैभन्दा ठूलो सुरक्षा भनेकै मृगौला बिग्रन नदिन पूर्व सावधानी अपनाउनु हो। उपचार भन्दा पनि रोकथाम नै मुख्य उपाय हो। यदि हामीले समयमै सचेतना अपनायौं भने मृगौला रोगको सम्भावना न्यून गर्न सकिन्छ। चिकित्सकका अनुसार मृगौलाको सुरक्षाका लागि सन्तुलित आहार अपनाउनु पर्दछ। अधिक नुन, चिनी, प्रशोधित खाना, मसिन जङ्क फुड र अत्यधिक प्रोटिन सेवनले मृगौलामा नकारात्मक असर पार्न सक्छ। हरियो सागसब्जी, फलफुल, फाइबरयुक्त खाना र कम सोडियमयुक्त आहार रोज्नुपर्छ। रक्तचाप, मधुमेह र मृगौला परीक्षण नियमित रूपमा गराएर यसको स्वास्थ्य स्थिति बुझ्न सकिन्छ। प्रारम्भिक चरणमै समस्या पहिचान गरेमा समाधान सम्भव हुन्छ। यस्तै नियमित व्यायाम, योग, दौडधुप जस्ता गतिविधिहरूले शरीर स्वस्थ राख्छ, जसले मृगौलाको कार्यक्षमता राम्रो बनाउन सहयोग गर्छ। दिनभरि कम्तीमा 2-3 लिटर पानी पिउनुपर्छ, जसले मृगौलाबाट विषाक्त पदार्थ हटाउन मद्दत गर्छ। यस्तै मद्यपान, धुम्रपान, अत्यधिक औषधि सेवन जस्ता हानिकारक बानीहरूले मृगौलामा नकारात्मक असर पार्न सक्ने भएकाले यसलाई नियन्त्रण गर्नुपर्ने चिकित्सकहरूले सुझाव दिँदै आएका छन्। प्रधानमन्त्री ओलीको मृगौला सम्बन्धी समस्या लामो समयदेखि चर्चाको विषय रहँदै आएको छ। उनले मृगौला फेल भएपछि दुई पटक प्रत्यारोपण गराएका छन्। पहिलो प्रत्यारोपण 2064 सालमा भएको थियो। त्यसबेला उनको स्वास्थ्य अवस्था बिग्रिएपछि भारतको अपोलो अस्पताल नयाँ दिल्लीमा मृगौला प्रत्यारोपण गरिएको थियो। उनको शरीरमा क्रोनिक किडनी डिजिज भएको पुष्टि भएको थियो। दीर्घकालीन मृगौलाको समस्याका कारण डायलासिस गर्नुपर्ने अवस्था आएको थियो। प्रत्यारोपणका लागि दाताको पहिचान गरियो र सफल प्रत्यारोपण भएको थियो। यसपछि उनको स्वास्थ्य केही समयका लागि सुधार भयो र उनी निरन्तर राजनीतिमा सक्रिय रहे। पहिलो प्रत्यारोपण सफल भए पनि झण्डै 13 वर्षपछि 2076मा प्रत्यारोपित मृगौलाले काम गर्न छाडेपछि ओलीलाई पुनः मृगौलाको समस्या गम्भीर रूपमा देखा पर्यो। यसपछि उनलाई दोस्रो पटक मृगौला प्रत्यारोपण गर्नुपर्ने भयो। प्रत्यारोपणको लागि महाराजगञ्जस्थित त्रिवी शिक्षण अस्पताल रोजियो। सुविधा सम्पन्न नेपाली अस्पतालमै प्रत्यारोपण गराउने ओली पहिलो उच्चपदस्थ नेता भए। 2076 फागुन 5 गते सफल प्रत्यारोपण भयो। प्रत्यारोपणका लागि उनकी भतिजी समीक्षा सङ्ग्रौलाले मृगौला दान गरिन्। दोस्रो मृगौला प्रत्यारोपणपछि ओलीलाई केही समय संक्रमणको जोखिम भएकाले अस्पतालमै राखियो। प्रत्यारोपण सफल भएपछि उनी विशेष सावधानी अपनाउँदै राजनीतिक गतिविधिमा फर्किएका थिए। केपी शर्मा ओली नेपालका पहिलो उच्चपदस्थ नेता हुन् जसले नेपालमै मृगौला प्रत्यारोपण गराएका छन्। उनी दुई पटक मृगौला प्रत्यारोपण गरिसकेका व्यक्ति हुन् जसले आफ्नो राजनीतिक जीवनलाई निरन्तरता दिएका छन्।